सुरुवात चाहिँ त्यहाँ चढाइएको भेटीबाट सुरु। जुन यो नयाँ माता नयाँ चाहिँ धामको विषय चाहिँ त्यति ठुलो नयाँ कुरो होइन, तर नयाँ कुरो फेरि यो अर्थमा हो कि आजको सोसियल मिडियामा यति धेरै छापछाउती भएपछि यसलाई नयाँ पुरानो हो भन्न चाहिँ मिल्दैन है। र मेरो घर पनि त्यहीँ भएकोले र त्यसबारेमा चाहिँ म एकदमै अब भनौँ न सुरुको दिनदेखि यो 17 गतेदेखि सुरु भएको कुरा हो र 17 गतेदेखि लगभग लगभग 24-25 गतेसम्म म अपडेटै छु। त्यो माई भगवती आफैमा पवित्र स्थल हो, किनभनेदेखि हामी चाहिँ अब त्यहाँ देख्थ्यौँ, पहिला जान्थ्यौँ, त्यहाँ भक्तजनहरू पहिले पनि आउने। हामी बच्चा हुँदाखेरि यतिसम्म कि भक्तजनहरूले खोलामा फ्याँकेको पैसा हामी पौडी खेलेर चाहिँ त्यहाँ बागडे हानेर गएर त्यो पैसा झिकेर चाहिँ चना चिउरा खान्थ्यौँ क्या 2-3 क्लासमा पढ्दाखेरि।
भन्नुभयो नि यो पहिल्यैदेखि थियो तर चर्चामा अहिले आयो भन्ने प्रसङ्ग हो तपाईँ।
पक्कै पनि इलाम नगरपालिका वडा नम्बर 4 धारापानी भन्ने ठाउँमा एकजना हाम्रो बहिनी प्रमिला कार्कीज्यू बिरामी हुनुभएछ। अनि बिरामी भइसकेपछि उहाँलाई झारफुक गराउने क्रममा यताउति हुँदै रहँदा एक दिन राति सपनामा उहाँले चाहिँ त्यो माइखोलामा एउटा देवी छन्, पञ्चकन्या देवी छन्, पाथिभरा माता छन्, मलाई पाथिभरा माताले चाहिँ दर्शन दिनुभयो र त्यहाँ चाहिँ मैले भनेको ठाउँमा गएर खोतलौँ, उत्खनन गरौँ, त्यहाँ शिला भेटिन्छ, त्यो शिला निकालेर पूजाआजा गरिसकेपछि म चाहिँ अलिकति सन्चो हुन्छु भनेर उहाँले आफ्नो मामालाई भन्नुभएछ।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि। दर्शक पनि यहाँलाई धेरै धेरै स्वागत छ। आज हामी यतिखेर रहेका छौँ प्रयास मिडिया साथमा फ्रेस मिडियाको साथमा। हामीसँग अतिथि हुनुहुन्छ जो यतिखेर इलामको माइखोलामा एउटा माता उत्पन्न भएको विषय देश विदेशमा निकै चर्चामा आएको विषय रहेको छ। सोही ठाउँका स्थानीय पनि हुनुहुन्छ भने साथसाथमा उहाँ आफैमा एउटा उद्यमी पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ। इलामकै त्यो जुन माई मन्दिरको माई माताको विषयलाई आज हामी विशेष उठान गर्नेछौँ। भिडियो महत्त्वपूर्ण छ। तपाईँलाई थाहा नभएको कुराहरू र त्यहाँको विवाद वास्तविकता के हो भन्ने विषयमा पनि उहाँले उजागर गर्नुहुनेछ। त्यस कारणले भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। हामीसँग राम चौहानजी हुनुहुन्छ। राम सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते,
सुरुवातमा तपाईँले यो इलामको माइखोलाको बारेमा एउटा स्ट्याटस लेख्नुभयो, हामीले पनि त्यो स्ट्याटस हेऱ्यौँ। अब तपाईँ त्यो ठाउँको हुनु रहेछ भन्ने कुरो हामीलाई स्ट्याटसबाट पनि थाहा भयो। त्यो स्ट्याटस लेख्ने बित्तिकै यति धेरै लाइक, यति धेरै कमेन्ट, त्यहाँ एक आपसमा स्ट्याटसमै सवाल जवाफका कुराहरू पनि आए। वास्तवमा तपाईँको घर पनि त्यहीँ भएकाले खास त्यहाँ के भएको हो सर, योबाट सुरुवात गरौँ।
धन्यवाद। वास्तवमा चाहिँ त्यो माई भगवती जो छ, जो आफैमा एउटा शिवालय हो। म त्यो जुन माई भगवती इलाम नगरपालिका वडा नम्बर 9 मा पर्छ भने त्यही वडा नम्बर 9 कै बासिन्दा हो म। मेरो घरबाट एकदम नजिक हो, मेरो घरबाट नजिक हो।
एउटै एउटा
हामी चाहिँ त्यहाँ त्यो माई भगवती आफैमा पवित्र स्थल हो, किनभनेदेखि हामी चाहिँ अब त्यहाँ देख्थ्यौँ, पहिला जान्थ्यौँ, त्यहाँ भक्तजनहरू पहिले पनि आउने। हामी बच्चा हुँदाखेरि यतिसम्म कि भक्तजनहरूले खोलामा फ्याँकेको पैसा हामी पौडी खेलेर चाहिँ त्यहाँ बागडे हानेर गएर त्यो पैसा झिकेर चाहिँ चना चिउरा खान्थ्यौँ क्या 2-3 क्लासमा पढ्दाखेरि। त्यहाँ नजिकै चाहिँ ममाई स्कुल थियो, म त्यहीँ पढे हो है। अनि त्यस पछाडि चाहिँ त्यतिखेर पनि त्यहाँ भक्तजनहरू आउने हो, त्यो पवित्र स्थलै हो र त्यहाँ चाहिँ शिवालय छ। र हामी केटाकेटी हुँदादेखि कैयौँ वर्ष त्यहाँ चाहिँ शिवरात्रिमा ठुलो मेला लाग्ने गर्थ्यो। त्यहाँ एउटा टापु भन्ने एकदमै ठुलो बगर छ। मैले किनभने यी सबै कुरा किन भनेको भने तपाईँले त्यहाँको बारेमा बुझ्न खोज्नुभयो र हाम्रा आम दर्शकलाई पनि यो के रहेछ त चासो, यो त अहिले एकदमै भाइरलै सामाजिक सञ्जालमा तातेको कुरा हो नि त।
हो नि, भाइरल छ एकदम एकदम।
त्यसैले त्यहाँ चाहिँ त्यो टापु एकदम ठुलो बगर भएको हुँदाखेरि त्यहाँ मेला लाग्ने गर्थ्यो, जुन चाहिँ पछिल्लो समय हाम्रो स्टेडियम बन्दैछ, क्रिकेट रङ्गशाला बन्दैछ त्यो टापुमा, त्यति ठुलो ठाउँ हो त्यो। र त्यहाँ चाहिँ शिवालय पनि एकदम पुरानो शिवालय छ। शिवरात्रिमा भव्य मेला लाग्न टाढा टाढाबाट तपाईँको नेपालको पूर्वका सबै र भारतको दार्जिलिङ सिक्किमबाट पनि त्यहाँ आउने हो। त्यस अर्थमा भन्नुपर्दा चाहिँ अहिलेको जुन यो नयाँ माता नयाँ चाहिँ धामको विषय चाहिँ त्यति ठुलो नयाँ कुरो होइन, तर नयाँ कुरो फेरि यो अर्थमा हो कि आजको सोसियल मिडियामा यति धेरै छापछाउती भएपछि यसलाई नयाँ पुरानो हो भन्न चाहिँ मिल्दैन है। र मेरो घर पनि त्यहीँ भएकोले र त्यसबारेमा चाहिँ म एकदमै अब भनौँ न सुरुको दिनदेखि यो 17 गतेदेखि सुरु भएको कुरा हो र 17 गतेदेखि लगभग लगभग 24-25 गतेसम्म म अपडेटै छु। यो बिचको सेरोफेरोमा यहाँले सोध्नुभएको कुराको जवाब दिने मेरो पूर्ण प्रयास रहनेछ।
हजुर, भनेपछि अब तपाईँ त्यहीँको स्थानीय भनेपछि अहिले तपाईँले भन्नुभयो नि यो पहिल्यैदेखि थियो तर चर्चामा अहिले आयो भन्ने प्रसङ्ग हो तपाईँको।
पक्कै पनि इलाम नगरपालिका वडा नम्बर 4 धारापानी भन्ने ठाउँमा एकजना हाम्रो बहिनी प्रमिला कार्कीज्यू बिरामी हुनुभएछ। अनि बिरामी भइसकेपछि उहाँलाई झारफुक गराउने क्रममा यताउति हुँदै रहँदा एक दिन राति सपनामा उहाँले चाहिँ त्यो माइखोलामा एउटा देवी छन्, पञ्चकन्या देवी छन्, पाथिभरा माता छन्, मलाई पाथिभरा माताले चाहिँ दर्शन दिनुभयो र त्यहाँ चाहिँ मैले भनेको ठाउँमा गएर खोतलौँ, उत्खनन गरौँ, त्यहाँ शिला भेटिन्छ, त्यो शिला निकालेर पूजाआजा गरिसकेपछि म चाहिँ अलिकति सन्चो हुन्छु भनेर उहाँले आफ्नो मामालाई भन्नुभएछ। त्यहाँ खास गरेर उहाँको आफन्त र त्यहाँको वडा अध्यक्ष हाम्रो नगर प्रवक्ता पनि हुनुहुन्छ नूतनदेव दुलालजी, उहाँहरूले चाहिँ त्यसरी त्यो अब त्यो भान्जीले भनिसकेपछि भोलिपल्ट बिहान उज्यालो भएपछि जाउँ, कहाँ राति 12 बजे जानु भनेर चाहिँ उहाँहरूले भनिसकेपछि बिहान आउनुभएछ त्यहाँ। अनि आइसकेपछि उहाँहरूले उत्खनन गर्न थाल्नुभयो। उत्खनन गरिसकेपछि त्यो अनुसारको चाहिँ शिला भेटियो भन्ने कुरा छ हैन। अनि हजुरले त्यहाँ हेर्नुभयो होला त्यो शिला भेटेको दिनको त्यो अर्को एकजना चाहिँ हाम्रा ती गाउँका वयोवृद्धसँगको झैझगडाहरू आदि इत्यादि यहाँबाट सुरु हुन्छन् है। र त्यो शिला उहाँले भनेको ठाउँमा उत्खनन गर्दा शिला भेटिसकेपछि त्यसैलाई अब भगवान मान्ने क्रममा चाहिँ के छ भने एउटा ठुलो टिम लाग्यो भने अर्को होइन, खोलाको बगरमा खनेपछि शिला भेटिने शिलै त हो नि, अरू के भेटिन्छ त भन्नेहरू पनि भए। यसै सेरोफेरोमा चाहिँ त्यहाँ अब 7-10 दिनसम्म चाहिँ एउटा भव्य नै मेलै चल्यो है। मेला चलिसकेपछि त्यहाँ विभिन्न माताहरू आउनुभयो, झाँक्रीहरू आउनुभयो, यो आफ्नो आफ्नो विचारहरू राख्नुभएको। र अनि त्यस पछाडि अब के हुन्छ भने जहाँ चाहिँ तपाईँको फल पाक्छ त्यहाँ चराहरू झुम्बिने भन्ने कुरा त स्वाभाविक हो। अब त्यसलाई चाहिँ क्याच गर्नुपर्छ भन्ने हिसाबले त्यहाँका स्थानीय पोजिटिभ दिमाग भएका साथीहरूले चाहिँ त्यसलाई अब के अरे संरक्षणपट्टि लाग्नुभयो, अलिकति नेगेटिभ भएका साथीहरूले चाहिँ त्यसलाई आर्थिक भाँडो बनाउनुपर्छ भन्नेपट्टि लाग्नुभयो। कुराहरू यस्तै यस्तै भएर अगाडि बढ्दै आइरहेको छ।
वास्तवमा राम सर, त्यो पत्ता लगाउने चाहिँ को हो त त्यसो भने वास्तविक रूपमा?
अब हामीले 17 गतेदेखि आजसम्म हेर्दाखेरि पत्ता लगाउने चाहिँ तिनै बहिनी प्रमिला कार्की हुन् भन्ने निष्कर्ष भयो। किनभने बिचमा जब उहाँहरूले आउनुभयो, खोतल्नुभयो, अब स्थानीय सरकारको पनि त्यत्रो ठुलो त्यहाँ चाहिँ अब चासोको विषय नबन्दै उहाँले त्यो पत्ता लगाइसकेपछि त्यहाँ धेरै माता झाँक्रीहरूको इन्ट्री भयो। मैले अघि भनिहालेँ हाम्रो त बोर्डर हो, त्यहाँ मणिपुरबाट एकजना गुरु आउनुभयो, सिक्किमबाट अर्को एकजना माता आउनुभयो होइन। अनि त्यस पछाडि अब अरू अरू गाउँ विकास भनौँ न अलि टाढा टाढाबाट चाहिँ धामी झाँक्री पहिल्यै गर्ने दाजुभाइहरू पनि आउनुभयो। अनि त्यस पछाडि त्यहाँ विभिन्न खालका चाहिँ अब त्यो अहिले सामाजिक सञ्जालमा छरपष्ट भएका कुराहरूको बयान गरेर साध्य हुँदैन। यद्यपि पत्ता लगाउने चाहिँ अहिलेसम्म प्रमिला माता नै हुन् भन्ने कुरा भइसकेपछि पनि त्यहाँका विवादहरू चाहिँ सीमितै छन्, केही तातिएका छन्, केही सेलाएका छन्। यसै परिप्रेक्ष्यमा चाहिँ अब त्यहाँ हाम्रो एकजना गाउँका पुराना धामीबा, जो तपाईँले अघि नै स्ट्याटसको कुरा गर्ने हाल्नुभयो, स्ट्याटसको कुरा गर्दाखेरि मैले विगत 40 वर्षदेखि चिनेको भण्डारी बा यस्तो हुनु नपर्ने भन्ने विषयमा मैले उहाँको बारेमा लेखेको थिएँ। अब उहाँको त्यो भिडियो जो चाहिँ त्यो धारापानीबाट आएर उहाँहरूले उत्खनन गरेको शिलामाथि बसिदिनु भयो, टेकिदिनु भयो भन्ने भिडियो आइसकेपछि त त्यो भिडियोको अगाडि मैले चिनेको भण्डारी बाको कुनै अर्थ रहेन। र उहाँमाथि जुन व्यापक लालचना लागिरहँदा मलाई पनि धेरैले भन्नुभयो मान्छे नाम चाहिँ राम्रै छ, यसो प्रोफाइल हेर्दा बुद्धि चाहिँ रावणकै रहेछ भन्नुभयो। र मैले त्यसलाई फेरि सहज र स्वीकारेँ। जसले त्यो लेख्नुभयो उहाँलाई यो मिडिया मार्फत हेर्नुहुन्छ भने तपाईँलाई धन्यवाद, किनभने रावणको पनि श्रीलङ्कामा पूजा हुन्छ, ऊ पनि एक खालको चाहिँ विश्लेषकै थियो, शक्तिशाली नै थियो भन्ने मैले अर्थमा तपाईँलाई मेरो गाली छैन है। र जसले भण्डारी बाको पक्ष पोषण गर्नुभयो भन्नुभएको थियो, मैले चिनेको विगत 40 वर्ष चिनेको कुरा मात्रै भने हो। उहाँलाई मैले यदि उहाँ गलत हुनुहुन्छ भने उहाँ सही हुनुहुन्छ भन्नुपर्छ भन्ने मैले केही छैन। म यही मिडिया मार्फत यो कुरा पनि स्पष्ट पार्न चाहन्छु।
रामजी, यो त्यहाँको अनावश्यक विवाद छ नि, खास यो विवाद किन र के का लागि भइरहेको छ?
यो विवाद चाहिँ मैले बुझेअनुसार त्यहाँ जब बाहिरबाट माताहरू आए, तपाईँले पनि देख्नुभयो त्यहाँ नाच्ने माता, हाँस्ने माता, रुने माता, गाउने माता, पहरा पहरा जाने पिताहरू है विभिन्न आउनुभयो नि। त्यस पछाडि त्यहाँ चाहिँ के भयो भने हामी नेपालीहरू यसै पनि ढुङ्गा गाडेर यसो सिन्दुर गाजल गरेर धागो बाँधेर पूजा गर्ने हो होइन। र ती शिला पत्थरहरूलाई नै हामीले मान्ने हो। हामीले ताप्लेजुङको पाथिभरा जाँदा पनि शिलै ढोगेका हो, कालिन्चोक जाँदा पनि शिला नै ढोगेको हो, दुप्चेश्वर जाँदा पनि शिला नै ढोगेको।
त्यहाँको शिला जब शिलामा चाहिँ पैसा चढाउने काम सुरु हुन थाल्यो, केही साथीहरूको त्यहाँका स्थानीय त नभनौँ जे होस् आसपासमा बस्ने, किनभने त्यो एउटा पर्यटकीय स्थल हो, त्यहाँ विभिन्न ठाउँबाट मान्छेहरू आएर बस्नु भएको छ। तर त्यो जुन धामसँग नजिक परिचित मान्छेहरूलाई चाहिँ अलिकति त्यहाँ लोभ बढ्यो। लोभ बढिसकेपछि मौरी त भुनभुनाउन थाल्यो, पक्कै पनि मह लगाउँछ, मह भोलि कसले काट्ने भन्ने विषयमा विवाद सुरु भयो त्यहाँ। मेरो बुझाइ विवादको सुरुवात चाहिँ त्यहाँ चढाइएको भेटीबाट सुरु भएको।
ए भनेपछि त्यहाँको त्यो जग्गा छ नि, त्यो सार्वजनिक हो कि व्यक्तिको जग्गा?
त्यो सार्वजनिक जग्गा हो, त्यो सामुदायिक वन हो, सामुदायिक वनमा हो।
सामुदायिक वन हो।
त्यो पनि खोलाकै त्यो तिरमै छ क्या त्यो अहिले चाहिँ, किनभने संरक्षण गर्दा पनि त्यसलाई अलिकति मासतिर लगाएर गर्नुपर्ने छ, नत्र त आउने बर्खामा फेरि कथाको अन्त्य भइहाल्छ नि।
ए हजुर हजुर। अब अर्को कुरा छ, त्यहाँको स्थानीय सरकार यतिखेर के हेर्दैछ, त्यहाँ वडा अध्यक्ष कतै दादागिरी हो कि पनि भन्ने गरिएको छ, वास्तविक के हो? तपाईँ त अब त्यहाँको स्थानीय पनि हुनुहुन्छ, वडा अध्यक्षलाई कुन रूपमा चिन्नुहुन्छ कि उहाँले पक्कै दादागिरी देखाउनु भएको हो त?
यस्तो छ, यो मैले पनि त्यो हिजो भिडियो हेरेँ, त्यसमा चाहिँ वडा अध्यक्ष र त्यहाँको त्यो पहिले पैसा जम्मा गर्ने भाइहरूको विवाद हुँदै थियो। अनि त्यो भाइहरू भन्दै हुन्थ्यो तुरुन्त यहाँ हामीलाई वरिपरिका मान्छेलाई मात्रै राखेर समिति गठन गरिदिए र हामी यहाँको चाहिँ यो सम्पूर्ण कुराको जिम्मेवारी लिन्छौँ, संरक्षण पनि गर्छौँ, भेटी पैसा पनि उठाउँछौँ भनेर एकजना भाइ तातिराख्नु भएको थियो। म त्यही ठाउँमा जन्मेर हुर्केर त्यहीँ पढे पनि मैले उहाँलाई खास देखेँ होइन, उहाँले मेरो घर तिलकेनी हो भन्दै हुनुहुन्थ्यो। र अरू उहाँको अगाडि पछाडि त्यो कस्तो भने नयाँ माता लिएर आउने नि, दुई तिनवटा माइक लिएर सोध्ने क्या, धुपौरे भन्छ हाम्रो त्यो धामी झाँक्रीको भाषामा, धुपौरे साथीहरू हुनुहुन्छ, तिमी कहाँबाट आयौ, कसरी उत्पत्ति भयो, अब के गर्छौ भन्ने ती प्रायः सबै भिडियोमा देखिने साथीहरूले चाहिँ तुरुन्तै चाहिँ के अरे समिति गठन गर्दै भन्नुभयो। अब त्यो वडा नम्बर त्यो खोलाको तिरमा भएको कुरा मैले यहाँलाई भनिहालेँ। अब त्यसमा चाहिँ एकापट्टि वडा नम्बर 10 पर्छ, सिमाना हो त्यो माइखोला चाहिँ, जुन चाहिँ यो दुप्चेश्वरमा आउने के भने इन्द्रावती होइन हो, त्यस्तै सङ्लो पानी हो क्या त्यो, त्यस्तै सुन्दर। यतिसम्म कि तपाईँलाई म यो बताउँ कि तपाईँ यहाँबाट ताप्लेजुङ गइरहँदा तपाईँले त्यहाँ गाडी रोकेर तपाईँले त्यो पानी लिएर गएर पाथिभरामा पहिला स्नान गराएर अनि मात्रै दर्शन गर्नुपर्छ क्या। पूर्वको सबै धामहरूमा जाँदाखेरि माइखोलाको पानी लगेर पहिला चढाउने चलन छ। त्यति पवित्र धर्मस्थल माइखोला, जसलाई अहिले चाहिँ यो पछिल्लो समयमा यो जुन विवादको विषय बनाइयो। अनि ती साथीहरूले चाहिँ अहिले हामीलाई राखेर समिति गठन गर भन्नुभयो। तर ती वडा अध्यक्षहरू जो वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ मिस्टर ओम दिलीप श्रेष्ठज्यू र वडा नम्बर 9 का गोपाल चौहानज्यू हुनुहुन्छ, उहाँहरूले के भन्नुभयो भने यो त लगभग वारिपारी गरेर 20,000 जनसङ्ख्या भएको ठाउँको एउटा धार्मिक स्थल हो, फेरि यो मेची हाइवेमा भएकोले यहाँ देश विदेशका पर्यटकहरू आउँछन्, त्यसले गर्दा हाम्रो स्वामित्वमा भएको यहाँ चाहिँ हामी वडा नम्बर 9 का 8-10 हजार जनतालाई पनि जानकारी दिएर 7 दिनको म्याद लिएर वडा नम्बर 10 का पनि जनतालाई दिएर अनि उपभोक्ता समिति बनाउँ। र उपभोक्ता समिति बनाउँदा वल्लो घर पल्लो घर होइन, धार्मिक ज्ञाताहरू, पण्डितहरू, पुराना धामी झाँक्रीहरूसँग सल्लाह लिएर बनाउँ, अलि बृहत गरौँ, किनकि तपाईँ हामी भोलि रहौँला नरहौँला, तर यो मन्दिर अनन्तकालसम्म रहने गरी हामीले चाहिँ कार्ययोजना बनाएर नगरपालिकाको कार्यनीति अनुसार बनाउनुपर्छ भनेर चाहिँ उहाँलाई दादागिरी गरिस् थर्काइस् यताउति भन्ने कुरा भएको हो। तर त्यो मैले मिडियामा भन्नुभन्दा पनि त्यहाँ इलाम जाँदा भोलि तपाईँ जो कोहीले देख्न सक्नुहुन्छ, अत्याधिक जनताले बहुमत दिएर जिताएर आज यो विगत 2.5 वर्षमा चाहिँ आफ्नो वडाका कुना कन्दरामा विकास निर्माणका कामहरू गरिरहेको, घरको सारा काम छोडेर बिहान 6 बजे निस्केको मान्छे राति 10 बजे छिर्ने ती वडा अध्यक्षहरू दुवैजना युवा हुनुहुन्छ है, उहाँहरूले घरको काम धन्दा आफ्नो बिजनेस व्यवसाय सबै छोडेर जनतामा समर्पित हुनुहुन्छ नि। उहाँहरूले दादागिरी भन्ने कोसँग गर्नु र उहाँहरूले राजनीति गर्यो भन्नुभयो। त्यहाँ एकजना हाम्रा मान्छे, हाम्रो त्यहाँको एकजना विद्वान मान्छेले एउटा अध्यक्षले राजनीति गर्यो भन्नुहुन्छ। अब ऊ वडा अध्यक्ष भएकै राजनीति गर्न हो, राजनीति गरेरै वडा अध्यक्ष भएको हो। र भोलि चाहिँ आज वडा अध्यक्ष हुनेको लक्ष्य पक्कै पनि भोलि मेयर उपमेयर हुने होला। त्यसैले गर्दा म यो मिडिया मार्फत इलामका माइखोला, गोलाखर्क, गोदकका साथीभाइहरूलाई यो भन्न चाहन्छु, म पनि त्यहीँको हुँ, अलिकति टाढा भौगोलिक हिसाबमा बसे पनि माइखोलाको जुन विकास भइरहेछ यसमा अवरोध खडा नगरौँ। यसलाई चाहिँ के छ भने एउटा धार्मिक पर्यटनको रूपमा हामीले पहिले जस्तै विकास गर्नुपर्छ र तपाईँको राजनीतिक विचारधारा फरक भयो भन्दैमा उहाँहरूको खुट्टा तान्ने काम नगरौँ, सहयोग गरौँ, एक भएर अगाडि बढौँ, त्यसलाई दादागिरीको रूपमा नलिउँ। उहाँहरूले सबैलाई समेट्नको लागि चाहिँ तपाईँहरूसँग एक हप्ताको समय मागेको हो भन्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पक्का पनि अब माई मन्दिर अब जसरी पवित्र तीर्थस्थलहरू छन् देशका, यहाँले भन्नुभयो पाथिभराको जतिको महत्त्व अहिले छ, अब त्यत्तिकै रूपमा अगाडि बढ्नेमा चाहिँ कतिको विश्वस्त हुन्छ?
पक्कै पनि विश्वस्त छु, किनभने त्यहाँ 40-50 वर्षदेखि नै शिवालय छ, मन्दिरहरू छ, सबै छ। त्यसकै 100 मिटर वारिपारी, खोलाको वारिपारी भएको अहिले निस्केको नयाँ धाम हो। अब नयाँ पाथिभरा माता भनेर केही गुरुहरूले भन्नुभएको थियो। पछि फेरि ताप्लेजुङकै एकजना चम्लागाई गुरुले त्यसलाई खण्डन गरेर के भन्नु भने पाथिभरा कहिल्यै पनि खोलाको किनारमा बस्न जानुहुन्न, पाथिभरा भनेको हिमालमा बस्ने देवी हो, हिउँमा बस्ने देवी हो, त्यसले गर्दा त्यहाँ निस्केको अरू देवदेवता हो भनिसकेपछि पछि फेरि पञ्चकन्या माता भनेर चाहिँ त्यहाँ नामाकरण भयो। जुन चाहिँ कस्तो भने त्यहाँ अब जब यो अघि मैले भने त्यति विवाद भइसकेपछि वडा अध्यक्षज्यू त्यहाँ आउनुभयो र सबै कुरा बुझेको, कानुन बुझेको, धर्म बुझेको चाहिँ उमेरले वर्ष 80-82 वर्ष भएको चाहिँ उपमेयर हुनुहुन्छ विष्णु दिदी, जो चाहिँ विष्णु दाहाल दिदी हुनुहुन्छ, उहाँ त्यहाँ आउनुभयो। आइसकेपछि उहाँले त्यहाँलाई सब मेयर आदरणीय केदार थापा दाई आउनुभयो र उहाँहरूले चाहिँ यो विवादको विषय होइन, यो इलाममा चाहिँ एउटा भगवान् आउनु भनेको राम्रो लक्षण हो। हाम्रो चाहिँ अहिले जुन भत्किरहेको यो पहिरोहरू चाहिँ भोलि हाम्रो मानमान्यताले यो पहिरो रोकियो भने फेरि हाम्रो बाटोको भविष्य हुन्छ भन्ने एउटा धार्मिक आस्थाका साथ उहाँहरूले चाहिँ वातावरणलाई एकदम राम्रो बनाएर अगाडि बढाउनु भएको छ भने अब त्यहाँ 100-200 वर्ष अगाडिदेखि शिवालय थियो, त्यसकै अब वारिपट्टि हुँदा चर्चितै थियो भने त्यसको पारिपट्टि भित्तामा जुन पञ्चकन्या माता आउनुभयो, अब त्यसलाई चाहिँ संरक्षण गरेर मन्दिर बनाएर नित्य पूजाआजा गरिसकेपछि अब त्यो पूजाआजा गर्ने कुरा चाहिँ जुन त्यहाँको स्थानीय सरकारले वडा अध्यक्षले चाहिँ त्यो प्रमिला मातालाई नै त्यसको स्वामित्व दिएको छ, किनभने उहाँले सपनामा देख्नुभएको, उहाँले निकाल्नु भएको भएर बाँकी ती आगन्तुक जो टिकटकर धामीहरू अहिले चाहिँ विभिन्न चमेली समेलीमा डान्स गर्नुभएको छ, उहाँहरू अहिले साइड लागिसक्नुभयो, स्थिति मत्थर भइसकेको छ। र अब त्यसलाई हामीले तपाईँ हामी पनि इलाम जाँदाखेरि ओहो पहिला चाहिँ पञ्चकन्या माताको दर्शन गरेर अनि त्यस पछाडि हामी सिंहवाहिनी जान्छौँ, त्यस पछाडि हामी माईस्थान जान्छौँ, त्यस पछाडि हामी चाहिँ विश्वको चाहिँ 12 धाम मध्येमा विश्व सम्पदा सूचीमा सूचीकृत भएको चाहिँ माईपोखरी जान्छौँ, गजुरमुखी जान्छौँ होइन, जो विश्वमा चर्चित छ गजुरमुखी जान्छौँ, त्यहाँबाट हुँदै हामी पाँचथर हुँदै ताप्लेजुङको पाथिभरा जान्छौँ भन्ने चाहिँ त्यो गन्तव्य स्थलको श्री गणेशको रूपमा इलाम जब तपाईँ प्रवेश गर्नुहुन्छ, इलाम नगरपालिका वडा नम्बर 10 मा तपाईँ प्रवेश गरिसक्दा इलाम प्रवेश हुन्छ, त्यहाँ पवित्र माई भगवतीको दर्शन गर्नुहुन्छ, त्यस पछाडि पञ्चकन्या माताको दर्शन गरेर तपाईँ ताप्लेजुङसम्म पुग्ने जुन एउटा धार्मिक यात्रा हामी नेपाल अधिराज्यको र अन्तर्राष्ट्रिय स्तरका चाहिँ हामी पर्यटकहरूले बनाउँछौँ, त्यसको निम्ति श्री गणेशको रूपमा चाहिँ हाम्रो जुन पञ्चकन्या माताको चाहिँ नयाँ मन्दिरलाई चाहिँ हामीले गन्तव्यको रूपमा राखेर त्यसलाई चाहिँ इलामको धार्मिक पर्यटन स्थलको रूपमा चाहिँ विकास गर्ने अब हाम्रो लक्ष्य अगाडि बढ्छ। र म यहाँ बसेर पनि बन्ने समितिलाई मेरो सधैँ सहयोग सपोर्ट यही रहन्छ।
चिया बगान हुँदै कता, चिया बगान कतिको नजिक पर्छ त्यो माई मन्दिर?
त्यो चाहिँ कस्तो भने तपाईँ जब चारालीबाट इलाम लाग्नुहुन्छ, जोर कलशबाट मासतिर गइसकेपछि तपाईँको हाम्रो लगभग कोलबुमबाट नै चियाबारी सुरु हुन्छ र इलामको चाहिँ कन्याम जो पछिल्लो समयको चाहिँ होटल व्यवस्थापनदेखि लिएर चियाबारीदेखि लिएर त्यहाँ चाहिँ हाम्रो आदरणीय रणबहादुर राई मेयर भइसकेपछि चाहिँ एकदमै त्यहाँ चाहिँ गन्तव्य एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा उहाँले चाहिँ त्यहाँ घोडा चढ्ने हिँड्ने आदि इत्यादि गर्नुभएको छ भने त्यो क्रस गरिसकेर जिल्ला सदरमुकाम लाग्दा, जिल्ला सदरमुकाम लागिसकेपछि जब गोदक चाहिँ पहिला गोदक गाविस थियो, राज्य पुनर्संरचना पछाडि चाहिँ गोदक चाहिँ नगरपालिकाको 10 नम्बर भयो। त्यहाँबाट माइखोलाबाट तपाईँले यी पुरानो इलाम नगरपालिका प्रवेश गर्दाको पहिलो पाइला चाहिँ अहिलेको नयाँ धार्मिक गन्तव्यको रूपमा भेट्न सकिन्छ।
हजुर, अब अहिले सबैको चर्चाको विषय त्यो माई मन्दिर यतिखेर नेपालका जो धर्मगुरु प्रकाश भुजेल पनि जाने भन्ने चाहिँ चर्चामा पनि रहेको छ, यसलाई कुन रूपमा लिनु भएको छ?
पक्कै पनि नयाँ देवदेवताको स्थापना भएको ठाउँमा धर्मगुरुहरू आउनुलाई यसलाई चाहिँ स्वागतयोग्य रूपमा मैले लिएको छु। प्रकाश भुजेल गुरु, सविता माता र लगायत चाहिँ अब हाम्रो त्यो अर्को हाम्रो के बस्नेत गुरु हुनुहुन्छ हाम्रो प्रकाश भुजेल, कृष्ण बस्नेतजीहरूले आउँछु भन्नुभएको छ। सर्वप्रथम त म उहाँहरूलाई इलाममा स्वागत गर्न चाहन्छु। त्यहाँको स्थानीय भएको नाताले अझ म पनि काठमाडौँमै छु, एकपल्ट भेट्नुहोस्, सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई मैले गर्ने सहयोग गर्न तयार छु। किनभने अघि मैले सुरुमा पनि भने, जहाँ धान पाक्छ त्यहाँ भँगेराहरू आउँछन् होइन, जहाँ नयाँ धाम छ त्यहाँ धर्मगुरुहरू आउनुलाई चाहिँ अब कस्तो भने नराम्रो रूपमा लिइँदैन। तर तपाईँहरूलाई अब त्यहाँ जाँदाखेरि तपाईँहरू सुझबुझको लागि जानुपर्ने हुन्छ। किनभने पहिला जुन दिन शिला निस्क्यो त्यसको भोलि पर्सिपल्ट बाहिरबाट आउने मान्छेहरूले, बाहिरबाट आउने चाहिँ आयातित ढोङ्गी चाहिँ आफूमा चाहिँ केही नै अब भित्र चाहिँ केही छैन, त्यो ए नाचेको छ गाएको छ होइन, एकदमै तपाईँको नाच पनि जुम्बा स्टाइलको नाच्नेहरूले चाहिँ त्यसलाई अलिकति दुर्नाम गरेको हुँदा तपाईँहरू जस्तो पवित्र मन लिएर जाने धर्मगुरुहरूलाई पनि त्यहाँ हेर्ने नजर खराब हुने भएकोले सम्पर्क गरेर एउटा धाममा चाहिँ एउटा दर्शन गर्ने हिसाबले जानुहोला। जाउँ, एक दिन म पनि जानेछु, किन मेरो गाउँ हो, म पनि अहिले यो सत्रको यो 17 देखि 25 को बिचमा जान पाएको छैन। र प्रकाश गुरु मात्रै होइन, कृष्ण गुरु मात्रै होइन, देश विदेशबाट आउनुहोस्, तपाईँको बागलुङ कालिकाबाट आउनुहोस् होइन, के अरे खाँडादेवीबाट आउनुहोस्, सुपादेउरालीबाट आउनुहोस्, नयाँ ठाउँ हो, नयाँ ठाउँको धार्मिक चाहिँ एउटा धार्मिक पर्यटकको रूपमा आउनुहोस्। त्यहाँ चाहिँ तपाईँको माइखोलामा चाहिँ नुहाउँला, त्यस पछाडि त्यहाँको दर्शन गरौँला, इलामको चियाबारी घुमाउँला, फर्क्यौँला। सम्पूर्ण देश विदेशका चाहिँ पर्यटकहरूलाई म इलाममा स्वागत गर्छु। प्रकाश गुरु त के सबैलाई, तपाईँलाई पनि मेरो तर्फबाट स्वागत छ।
राम सर, अब अर्को प्रसङ्ग थोरै म कोट्याएँ, जो यतिखेर प्रमिला कार्की जो माताको रूपमा अहिले परिचित हुनुभएको छ, जो सपनामा उहाँले चाहिँ देख्नुभयो, उहाँको बारेमा तपाईँलाई के के कुरा थाहा छ, उहाँको अलिकति केही जानकारी चाहिँ छ भने जानकारी गराउनुहोस्।
अब प्रमिला माता बिरामी भइसकेपछि माइखोलामा शिला देख्नुभयो, आउनु उत्पन्न गराउनु भयो भन्ने 17 गतेभन्दा अगाडि प्रमिला माताको बारेमा त्यति धेरै कुरा सुनिएको थिएन। तर अब पछिल्लो समयमा प्रमिला माताले पनि यो मिडिया हेर्नुहुन्छ भने उहाँलाई एउटा सबैभन्दा बढी हरेक मान्छेको नेगेटिभ पक्ष हुन्छ। उहाँले त्यति धेरै पुण्य कर्म गरिरहँदा पनि उहाँलाई केही मान्छेहरूले प्रश्न उठाएको कुरा चाहिँ के छ भने धार्मिक परम्परा अनुसार दियो बाती नलिएको मान्छेले, मातेले, चेलीले, धामीले, झाँक्रीले निकालेको मन्दिरलाई चाहिँ पूर्णता मानिँदैन। भोलि त्यो चाहिँ अरू पनि केही हुनसक्छ, अरू देवदेवता पनि हुनसक्छ, भूत प्रेत छल पिशाचले पनि गरेको हुनसक्छ भन्ने चाहिँ धेरै पुराना धामी झाँक्रीहरूको कुरा भएको हुँदाखेरि माता चेलीले चाहिँ भोलि आफूले त्यति दुःख गरेर निकालेको कुरा भोलि अरू नै कुरा प्रमाणित हुन गयो भने चेलीको पनि चाहिँ एउटा धार्मिक आस्थामाथि मान्छेहरूले चाहिँ औँला उठाउलान्। त्यसैले पक्कै पनि जुन एउटा भगवानको जन्म दिनुभयो त्यो भगवान हाम्रो नश्वर शरीर भोलि बितेर जाँदा पनि तपाईँको नाम युग युगसम्म रहने गरी आएर तपाईँले चाहिँ सपनामा देखेर हुन्छ कि अब मङ्सिरे पूर्णे, वैशाखे पूर्णे, अब राम्रा दिन बारहरू पारेर आएर तपाईँले 4 नम्बरदेखि 9 नम्बरसम्म किन जाने भनेर हेलचेक्राइ नगरिदिनु होला। पूजालाई चाहिँ तपाईँलाई ल्याउने लाने सबै कुराको व्यवस्थापन जसरी बाजा गाजासहित अहिले त्यहाँको वडा अध्यक्षज्यूले गरिदिनु भएको छ त्यसरी नै भोलि वडावासीहरूले गर्नेछन्। तपाईँ वडा नम्बर 4 र वडा नम्बर 9 को बिचको चाहिँ एउटा धार्मिक माताको रूपमा तपाईँको नाम चाहिँ एउटा कोसेढुङ्गा साबित होस् भन्ने शुभकामना दिन चाहन्छु।
हस्, हामी अन्त्यमा छौँ। अन्त्यमा केही मैले सोध्न बिर्सेका र यहाँलाई केही भन्न मन लागेका कुराहरू छन् भने राखिदिनुहोस्।
अब यस विषयमा समग्र कुराहरू त आइसके। इलाम अहिले पञ्चकन्या माता पाथिभरा माता निस्किएर मात्रै माइखोलाको नाम सुन्नेहरूलाई एउटा यो थप जानकारी दिन चाहन्छु। त्यो पहिलेदेखि नै पवित्र धर्मस्थल हो, पवित्र धाम हो। तपाईँले सुन्नुभएको छैन भने र तपाईँ पूर्वका शक्तिपीठहरूमा जाँदै हुनुहुन्छ भने पहिला त्यहाँ नुहाएर त्यहाँ चाहिँ सात माई संसारी, जस्तै इलामलाई चाहिँ पहिला चाहिँ तपाईँको सङ्घीय आजभन्दा पहिला 2200 2400 हुँदा पनि त्यसलाई चाहिँ चारखोल भनेर चिनिन्थ्यो। चारवटा खोलाले चाहिँ घेरेर चाहिँ नाम भएको चारखोल नै पछि इलाम भएको हो। त्यो चारखोल मध्येको एक खोला माइखोला हो, जो अविरल परापूर्वकालदेखि बितिरहेको छ। र मैले थप्नुपर्ने एउटा कुरा के छ भने त्यति राम्रो पवित्र धर्मस्थल पहिला शिवालय थियो, माइखोला कञ्चन थियो र भोलि चाहिँ तपाईँको अब पञ्चकन्या माता निस्केको छ। आसपासमा बाहिरबाट आएर बसेर होस् या त त्यही वडा नम्बर 9 र 10 का चाहिँ बासिन्दाहरू जो घर बनाएर बस्नुभएको छ, तपाईँहरूले चाहिँ जुन एउटा पछिल्लो समयमा एकदमै चाहिँ इलामलाई दुर्नामको हिसाबले चिलाउनु भएको छ, माइखोलामा मलमूत्र हाल्यो त चाहिँ सेफ्टी ट्याङ्की हाल्यो भनेर चाहिँ हाम्रा एकदम प्रखर अभियन्ता रमेश बुढाथोकीको च्यानल मार्फत चाहिँ जुन कुरा आएको छ त्यसको तपाईँहरूले समग्रमा त्यो कुरालाई मध्यनजर राखेर आफ्नो घरको फोहोर मैला ढलहरूलाई चाहिँ आफै व्यवस्थित गरेर माइखोला हिजो जसरी कञ्चन भएको थियो भोलि पनि बग्ने मौका दिनुहोला, नत्र भने हामीले भोलि एकदमै जुन दिन माई भगवती रिसाउँछिन् त्यस दिन हामीले वारिपारीको मेरो घर भन्न पाउँदैनौँ, मेरो जग्गा जमिन भन्न पाउँदैनौँ। त्यसरी चाहिँ आफ्नो उहाँले चाहिँ आफ्नो गति लिनुभयो भने यहाँहरूमा पर्ने असर, हामी सबैमा पर्ने असरले गर्दाखेरि वातावरणलाई पनि मुख्य एजेन्डा बनाउनु होला, धार्मिक पर्यटनलाई पनि बनाउनु होला। तपाईँहरू त्यहाँ बस्नुभएको छ, त्यहाँ जति धेरै मान्छे आयो त्यति नै तपाईँहरूको रोजीरोटी चल्नेछ। माता झापाबाट जाने माताले भन्नुभएको भिडियो हेरेको थिएँ मैले, भगवान्ले बाँच्न सिकाउँछ, कहिले पनि असर गर्दैन। फुल तपाईँहरूको बिक्छ, पानी तपाईँहरूको बिक्छ, त्यहाँ आउने भक्तजनहरूलाई खाना खाजा तपाईँहरूले खुवाउनुहुन्छ। त्यो ठाउँको वरिपरि स्वच्छ हराभरा पारेर बोट बिरुवा जोगाउने, वातावरण जोगाउने जिम्मेवारी त्यहीँको जनतालाई त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यो कुरामा सिरियस भएर लाग्नुहोला भन्ने मलाई चिन्ने र मैले चिनेका सबैलाई यही अनुरोध गर्दछु। धन्यवाद। र यहाँले चाहिँ जुन यहाँको लोकप्रिय मिडिया प्रयास मिडिया र अर्को प्रेस मिडियाले जुन यो मेरो आफ्नो दुई शब्दलाई चाहिँ मैले फेसबुकमा लेखेर भन्दा पनि चाहिँ तपाईँको मिडिया मार्फत इलामसम्म होइन कि नेपाल अधिराज्यभरि देश विदेशको यो नयाँ ताजा घटनालाई चाहिँ केही बुझाउने कोसिस गरेँ, जसको लागि आदरणीय मित्र प्रेमसागर पौडेल र सुरेनजीलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छ। हवस् त, धन्यवाद, नमस्ते।